यस्तो कमेन्ट आएको छ, जय मसीह, नचाहेर पनि पटक पटक त्यहीतिरै ध्यान जान्छ, तर सङ्गत केही छैन, म एक्लै छु, यो मनलाई परिवर्तन गर्न अति कोसिस गरेको छु, तर पनि फेरि त्यही ठाउँमा पुग्छु, कसो गर्नु होला भनेर उहाँले जिज्ञासा राख्नु भएको छ। सबैभन्दा पहिले त म यहाँलाई यस भिडियोलाई पुरा हेर्नुहुन विनम्र अनुरोध गर्दछु। हामी त्यस्तो नराम्रो सङ्गतमा पनि छैनौँ, तर पनि हामी पापमा परिरहेको छौँ त। कसरी त भन्दाखेरि हाम्रो आफ्नै विचारको कारण पापमा परिरहेका छौँ। अब यस्तो अवस्थामा के गर्ने त? पहिलो थेसलोनिकी 5:16 र 17 मा हामीलाई निरन्तर प्रार्थना गरिरहनु आज्ञा भएको छ। फिलिप्पी 4:6 र 7 मा पनि हामीलाई निरन्तर प्रार्थना गर्न आज्ञा गरिएको छ। तपाईले त्यस पुस्तकको त्यस पदलाई गएर अहिले नै पढिहाल्नुहोस्। यस भिडियोलाई रोकेर गएर पढ्नुहोस् र फेरि आएर भिडियो हेर्नुहोस् बरु। यस कारणले गर्दाखेरि हामी निरन्तर प्रार्थना गरिरहनु पर्दछ अनि बाइबल अध्ययन निरन्तर गरिरहनु पर्दछ र हिजो हामीले गरिराखेका पापमय स्वभावहरूबाट हामी भाग्नु पर्दछ, अलग रहनु पर्दछ, दूर रहनु पर्दछ। त्यो पापको स्वभाव चाहे रिसको होस्, चाहे डाहको होस्, चाहे क्रोधको होस्, अभिलाषाको, कामुकताको, वासनाको, छाडापनको, अश्लीलताको, छाडा मोजमजाको, हामीलाई नाङ्गो फोटो हेर्ने, नाङ्गो भिडियो हेर्ने, पोर्नोग्राफीको, यस्ता अनेकौं लतहरू हुन सक्छ। रिसको, घमण्डको, कुरा काट्ने अनि मानिसहरूको विरुद्धमा नराम्रो बोल्ने, आफ्नो आमा बुवाको आज्ञा पालन नगर्ने, आफ्नो आमा बुवालाई आदर नगर्ने, वृद्धहरूलाई आदर नगर्ने, कसैको कुरा नमान्ने, अरूको कुरा नसुन्ने, मै हुँ भन्ने, म नै सबैभन्दा ज्ञानी बुद्धिमानी भन्ने, यस्ता अनेकौं भ्रष्ट ज्ञान र झुटको ज्ञानहरू हामी जवानहरूको अथवा हामी मानिसहरूमा हुन सक्दछ। त्यसो भएको कारणले गर्दाखेरि यस्ता अनैतिक र पापमय स्वभाव जो संसारिक, शैतानिक र शारीरिक अनुसारको हो, त्यसलाई हामीले त्यागेर परमेश्वरको वचन अध्ययन गरेर गम्भीरतापूर्वक वचन अनुसारको जीवन जिउनु सुरु गर्नुपर्दछ। यी सबै कुरा छोड्नै पर्छ, त्याग्नै पर्छ, भाग्नै पर्छ, नत्र त फेरि हामी पापमै पर्छौँ। जान्न भन्यो गइहाल्छु, पुग्दिन भन्छु पुगिहाल्छु, बोल्दिन भन्छु बोलिहाल्छु, हेर्दिन भन्छु हेरिहाल्छु, यस्ता खालका एक्सक्युजहरू चल्दैन। हामी गम्भीर हुनपर्छ र साँच्चै नै परमेश्वरतिर लाग्नुपर्छ। हामी क्रिस्चियन हो त भन्छौँ, तर के हामीले परमेश्वरले यति लामो जीवन दिनुभएको छ, यस जीवनमा उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म 66वटा पुस्तक पढिसक्यौँ त? पढिसकेको छैन भनेदेखि आजदेखि सुरु गर्नु पर्यो। पहिला हामीले अध्ययन गर्नु पर्यो, तब त हामीलाई सत्य के हो थाहा हुन्छ। त्यसो भएको कारणले तपाईँ अध्ययन गर्नुहोस्, तपाईँ मात्र होइन म पनि, हामी सबै अध्ययन गर्न सुरु गरौँ। आजैदेखि परमेश्वरको वचनलाई गम्भीर भएर लिन सुरु गरौँ। पास्टरहरूले के बोल्नुहुन्छ, के सिकाउनुहुन्छ, गम्भीर भएर सुन्ने बानी बसालौँ। हामी मण्डलीमा वचन बाँड्दै गर्दाखेरि फोन चलाउने हामीलाई बानी हुन्छ, हामी गफ गर्ने बानी हुन्छ, हाई गर्ने बानी हुन्छ, सुत्ने बानी हुन्छ, निदाउने बानी हुन्छ। यो बानीकै कारणले गर्दाखेरि अनि पास्टरले के बोल्नुहुन्छ त्यो हामीले सुन्दैनौँ। नसुनेपछि परमेश्वरको वचनले हाम्रो जीवनमा काम गर्ने अवसर पाउनुहुन्न। अनि परमेश्वरको वचनमा हाम्रो जीवन नरहेपछि परमेश्वरको सामर्थ्य र शक्ति हामीमा रहँदैन। नरहेपछि हामी आफै कोसिस त गर्छौँ हामी त्यो पापबाट मुक्ति पाऊँ भन्ने, तर हाम्रो आफ्नै कोसिसले हामी सक्दैनौँ। मान्छेले आफ्नो कोसिसले मानिस शुद्ध हुन सक्ने भए येशू ख्रीष्टको आवश्यकता थिएन। त्यसो भएको कारणले नै ख्रीष्ट आउनुभएको र ख्रीष्ट आउनुभएको भने ख्रीष्टलाई गम्भीर भएर लिनु पर्यो नि त। येशू ख्रीष्टलाई गम्भीर भएर आफ्नो जीवनमा ग्रहण गर्नु पर्यो नि त। अनि ख्रीष्टको वचनलाई गम्भीर भएर सुन्नु पर्यो नि त। तब त हामीलाई स्वर्गीय मद्दत मिल्छ अनि हामी सबै कुराबाट मुक्त हुन सक्छौँ। हिजो वचनमा, जवान सङ्गतिको वचनमा वक्ताले भन्नुभएको थियो, मलाई एकदमै मन पर्यो यो कुरा। राजा दाउद बस्न चाहिँ उनी महलमा बस्थे, महलमा, तर उनको हृदय चाहिँ परमेश्वरको करारको सन्दुकमा हुन्थ्यो जहिले पनि। अर्थात् त्यो व्यवस्था परमेश्वरको आज्ञामा हुन्थ्यो। जुन आज्ञा उनीहरूले लेखेर राखेका थिए सन्दुकमा, त्यो सन्दुकमाथि हुन्थ्यो र उनी त्यो वचन, त्यो आज्ञा, त्यो व्यवस्था अनुसारको जीवन जिउँथे उनी। अनि तब परमेश्वरले पहिलो सामुएल 13:14 पदमा हेर्नुभयो भने त्यहाँ परमेश्वरले दाउदलाई मेरो हृदयको मानिस भनेर भन्नुभएको छ। प्रेरित 13:22 पनि त्यहाँ पनि यही कुरालाई दोहोर्याइएको छ, दाउद परमेश्वरको हृदयका मानिस थिए।
अनि यो चाहिँ उनी परमेश्वरलाई खोजिरहन्थे, परमेश्वरको व्यवस्थालाई मनन गरिरहन्थे, आफ्नो हृदय परमेश्वरतिर फर्काइरहन्थे। त्यसो भएको कारणले हामीले पनि अब त्यस्तै गरी हाम्रो आफ्नो सारा हृदयले, सारा प्राणले, सारा समझले परमेश्वरतिर हाम्रो हृदय फर्काउने समय आइपुगेको छ। त्यो आज हो र अहिले नै हो, फर्काइहाल्नुपर्छ अहिले नै। अनि यो येशू ख्रीष्ट स्वयं आफैले पनि मानिसहरूलाई आज्ञा गर्नुभयो। मत्तीको पुस्तक 22 अध्यायको 37 पदमा आफ्नो सारा हृदयले, सारा प्राणले, सारा समझले परमेश्वरलाई प्रेम गर्नुपर्छ र मात्रै तपाईँ र म सिद्धतातर्फ लम्किन सक्छौँ। त्यसो भएकोले आजैदेखि सुरु गर्नुहोस् यो कुरालाई, बाइबल अध्ययनलाई, निरन्तर प्रार्थनालाई। अनि तपाईँ र मैले के साँच्चै येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरेको हो त? अनि के साँच्चै उहाँलाई माया गर्छौँ त? यो विचार गर्नुपर्ने विषय हो। र आजदेखि नै उहाँलाई माया गरेर, जीवन समर्पण गरेर, प्रार्थना र भक्ति साथ र परमेश्वरको वचनलाई अध्ययन गरेर अगाडि बढ्नुपर्छ। हामी अल्छी चाहिँ हुनु हुँदैन ल, हामी अध्ययनशील हुनपर्छ, एकदमै धेरै अध्ययनशील। हेर्नुहोस्, हाम्रो जीवन जहिले पनि परमेश्वरको वचनमा बिसाउनुपर्छ, परमेश्वरको वचन अनुसार राख्नुपर्छ, परमेश्वरको वचन अनुसार चलाउनुपर्छ, परमेश्वरको वचन अनुसार कार्य गर्नुपर्छ, परमेश्वरको वचन अनुसार बोल्नुपर्छ। तब मात्रै सिद्धता प्राप्त गर्न सकिन्छ, नत्र हाम्रो आफ्नै कोसिसले चाहिँ सकिँदैन। त्यसो भएको कारणले गर्दाखेरि आफ्नो हृदयलाई प्रभुतिर फर्काउनुहोस्, निरन्तर प्रार्थना गर्नुहोस्, बाइबल अध्ययन गर्नुहोस् र तपाईँको पाप र अधर्महरू परमेश्वरबाट तपाईँले पश्चाताप गर्नुभए क्षमा हुन्छै हुन्छ। यसमा तपाईँ निर्धक्क हुनुहोस्। तपाईँका सबै बोझ र भारीहरूबाट परमेश्वरले तपाईँलाई मुक्त गर्नुहुनेछ र स्वतन्त्र तुल्याउनुहुनेछ। अनि तपाईँ र मेरो यो पापले दाग लागेको वस्त्रलाई निकालेर एउटा शुद्ध र पवित्र स्वर्गीय वस्त्र पहिर्याउनु हुनेछ। तर हामीले हाम्रो सारा हृदय, सारा प्राण, सारा समझ परमप्रभुतिर फर्काउन पर्यो र उहाँको वचन अनुसारको जीवन जिउन पर्यो। आशा छ यहाँले आशिष प्राप्त गर्नुभएको छ। यस्तै प्रश्न यहाँहरूलाई भए मलाई सोध्न सक्नुहुन्छ र हामी परमेश्वरको वचन अध्ययन गर्दै जीवनलाई अगाडि लानेछौँ। अन्तमा परमेश्वर पिताबाट येशू ख्रीष्टको नाउँमा सबैजनालाई प्रशस्त आशिष, शान्ति र प्रेम भइरहोस् अनि विश्वासमा सबै दह्रो हुँदै जानुभएको होस्। येशू नाममा आमेन, आमेन अनि आमेन।